यो सोध्नु नै तपाईँको गलत प्रश्न हो।
हजुर।
एक त यहाँनिर नेतै छैन, यहाँ त नीति नै छैन।
हजुर। हजुर।
एक त नेपालको कानुन दैव जानन्। तपाईँ हामी बरु मिलेर कुलमान घिसिङ भनेको मान्छे भनेको त एकदम बेटर हो, यस्ता घिसिङ धेरै जन्मिनुपर्छ। जति बङ्गलादेशले गर्यो त्योभन्दा ठुलो हरकत भनेको अब यहाँ नेपालमा हुन्छ।
हजुरको नाम सर?
मेरो शुभ नाम केशव बस्नेत, घर रामेछाप।
हजुर। अहिले चाहिँ हजुरलाई सोध्न चाहेको कुरा, पछिल्लो समयमा चाहिँ राजनीतिक अवस्थाहरू निकै खस्लिँदैछन्, राजनीतिक अवस्थाहरू चाहिँ भाताभङ्ग भएको छन्। त्यसमाथि चाहिँ कुलमान घिसिङले चाहिँ उहाँले कामहरू चाहिँ नराम्रो गर्नुभयो, उहाँलाई चाहिँ अब यो ठाउँबाट बर्खास्त गर्नु पर्यो, उहाँले चाहिँ धेरै शोषणहरू गर्नुभयो भन्ने कुराहरू चाहिँ गर्नुभएको छ सर, होइन? अब यो अवस्थामा हामीले चाहिँ त्यो बङ्गलादेशको जसरी चाहिँ अब आन्दोलन गरेर युवा शक्ति बढाउने हो कि नेताहरूलाई यही ठाउँमा राख्ने हो कि भन्ने विचारमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ सर?
यसमा केही भनाइ छैन, यो सोध्नु नै तपाईँको गलत प्रश्न हो।
हजुर।
एक त यहाँनिर नेतै छैन, यहाँ त नीति नै छैन।
हजुर। हजुर।
एक त नेपालको कानुन दैव जानन् भन्ने सबैले चाहिँ सिकिराखेकै हो।
हजुर।
यहाँ गरिबले बोल्ने ठाउँै छैन, धनीको राज भएको देश हो यो भनेको। अब अहिले जस्तै बङ्गलादेशले चाहिँ सिकायो पाठ, जति राज गरेर चाहिँ 16-17 एउटा चाहिँ पहिला उता उत्तर कोरियाको किमजोङ भन्ने थियो, किमजोङले भनेपछि मान्छे डराउँथे। अहिले उसले पनि 16 वर्ष राज गर्दाखेरि भनेको यहाँका नेताहरूले चाहिँ अब लगभग लगभग पाठ त सिकिसकेका छन्।
तपाईँको विचारमा अब त्यो बङ्गलादेश जस्तै गर्नुपर्ने हो नेपाललाई नि?
बङ्गलादेश जस्तो गर्यो, जति बङ्गलादेशले गर्यो त्योभन्दा ठुलो हरकत भनेको अब यहाँ नेपालमा हुन्छ।
तपाईँको युवा शक्ति भनेकै यही हो।
भित्रिसक्यो। युवा शक्ति भनेको एक त कस्तो हुन्छ भने अहिलेको हाल खबरमा हामीले सुन्न आएको भनेको कुलमान घिसिङले यति चाहिँ भ्रष्टाचार गरे, यस्तो गरे, अब यो चाहिँ संसद भवनसम्म सुनेको कुरो हो हामीले, होइन?
हजुर।
अब यति थियो भने पहिला अहिलेको नेताले निकाले भनी भनेको नेता भन्नुहुन्छ तपाईँ, नेता को छ यहाँ? नेता भनेको कोही छैन। कुलमान घिसिङ भनेको आउँदाखेरि 72 घन्टा लोड सेडिङ भनेको यहाँ हो। अहिले के छ लोड सेडिङ तपाईँले देख्नु भएको छ नि त।
हजुर।
यसको बारेमा चाहिँ तपाईँ बरु के बोल्न चाहनुहुन्छ? तपाईँ हामी बरु मिलेर कुलमान घिसिङ भनेको मान्छे भनेको त एकदम बेटर हो, यस्ता घिसिङ धेरै जन्मिनुपर्छ,
तपाईँको विचारमा कुलमान घिसिङ एकदमै राम्रो हुनुहुन्छ, तर अहिले पछिल्लो समयमा त उहाँलाई त नकारात्मक उहाँको चाहिँ बाटो नै हेर्ने चाहिँ उहाँले चाहिँ भ्रष्टाचार गर्नुभएको छ भन्ने कुराहरू आएको छ, बजारमा हल्ला छ।
धेरै राम्रो। अनि चोरले चोरे कहिले भन्छ सर? तपाईँ आफै भन्नु ल, चोरले कहिले मैले चोरेँ भन्छ?
तर पछिल्लो समयमा त उहाँको निकै चर्चा भएको छ नि त।
तपाईँले चोरेको कुरो त्यस्तो चर्चा होइन क्या। कसैले चोर्यो भने मैले चोर्यो भन्दैन, उनीहरूले चोर्नी हुँदाहरू लाउने अर्कालाई हुन् क्या यिनीहरू। यी चोर, यी दलाली, यी विदेशी नेता भनेको जबसम्म देश नेपाल समृद्धि बन्छ नि, यी जस्तै चाहिँ अब 10 वर्ष चाहिँ बुटामुनि लुकेर आएको माओवादी, यो भनेको माओवादी भनेको पहिला म फेटा बनाएर हिँडेको मान्छे हो।
हजुर।
माओवादी भनेको चाहिँ केही गर्छ भनेर भने अब यो माओवादीले नि गर्ने केही होइन। यहाँ त नेतै छैनन्। जबसम्म केपी, गिरिजा, आर्जु राणा यी मर्दैनन्।
सर सुन्नु, तपाईँले माओवादी छैन भन्नुभयो, त्यसो भएदेखि तपाईँ चाहिँ के उद्देश्यले चाहिँ त्यो बेला फेटा बाँधेर हिँड्नुभयो त माओवादीमा?
उद्देश्य थियो एउटा चाहिँ दलित, गरिब, दुखी गुर्जालाई साथ दिन्छौँ, सहयोग दिन्छौँ भनेर चाहिँ एउटा माओवादी पैदा भएको थियो।
के उद्देश्य थियो तपाईँसँग?
त्यति
माओवादीले अहिले पनि त सायद दिइरहेछ, वृद्ध भत्ताहरू उपलब्ध गराइरहेछ बुढेसकालका है।
दिइराखेको छ त अहिलेसम्म कोसँग दिएन त? हिजो चाहिँ त्यही सत्तासँग चाहिँ हिजो त्यही सत्तासँग चाहिँ लडेर हिँडेको मान्छे हो।
अनि तपाईँ त्यही पार्टीलाई अहिले नराम्रो भन्नुहुन्छ त,
काङ्ग्रेससँग, एमालेसँग चाहिँ म छैन भनेर चाहिँ जनयुद्ध लडेको चाहिँ माओवादी होइन।
अनि आज त्यही पार्टीलाई तपाईँ किन नराम्रो भन्नुहुन्छ त?
अनि उसको उद्देश्य के छ त?
पहिला
उद्देश्य भनेको बाबुराम भट्टराई भनेको चाहिँ राम्रो चाहिँ तिनवटा स्वास्नी ल्याए जस्तो गरिसक्यो। ऊ जसलाई नि मिल्ने, अब प्रचण्डको भोलिको भरोसै छैन, उसलाई आफ्नै खुट्टा तान्ने, उसैको छोरी चाहिँ मेयर बनाउनु पर्ने, उसैको ज्वाइँ बनाउनु पर्ने। अब छोरो मरेर गयो, अझ प्रकाश भन्ने छोरो प्रकाश दाहाल मरेर गयो, ऊ नभए त अहिले त उसले त प्रधानमन्त्री त बनाइसक्यो त पहिले।
त्यत्रो जनआन्दोलनमा तपाईँहरू हिँड्नुभयो, तर अहिले तपाईँ नै त्यसकै उद्देश्य, तपाईँ त्यसकै बर्खास्त गर्न चाहिँ किन चाहनुहुन्छ?
उद्देश्य भनेको एउटा कस्तो हुन्छ नि उद्देश्य अलिकति अब हुन त यो चाहिँ 2043 सालदेखि हाम्रो चाहिँ जनआन्दोलन सुरु भएको थियो, हामीले चाहिँ इतिहास पढे अनुसारदेखि। तर माओवादीले गर्न खोजेको चाहिँ धेरै राम्रो कुरो हो।
तर माओवादीलाई नै अहिले चाहिँ मिसाएर चाहिँ कहाँ पुर्याइदिइसक्यो। अब नेता चाहिँ नेपालमा को छन् भन्नु न ल।
अब तपाईँ पहिला आफ्नो उद्देश्यले चाहिँ माओवादीमा लड्नुभयो, जनआन्दोलनमा तपाईँ
उद्देश्य त जब थियो उनीहरूको उद्देश्य जब थियो कि उनीहरूले चाहिँ गरिब दुखी जात धर्म हामीसँग छैन। जात भनेको दुईवटा थिए, एउटा केटी एउटा केटो, गरिब दुखी। अरूको चाहिँ कति रोपनी जग्गा छ त्यसलाई चाहिँ गरिबलाई दिने, चाहिँ जस्तै अहिले यो सुकुम्बासी भएको मान्छेलाई हुकुमबासी बनाउने भन्ने नीति नेम सबै कायम गर्छु भनेर को माओवादी अगाडि आयो त। अहिले त प्रचण्ड जता भन्यो त्यतैतिर चाहिँ ढल्केको छ, सरकार त्यतै गएको छ। अब केपीको के कुरा गर्ने, उखान टुक्क हानेकै छ।
उहाँहरूलाई भन्नुहुन्छ तपाईँ।
को छ त नेता यहाँनिर? गरे के त? एक अर्काको दाजुभाइ चाहिँ जुदाउने। यस विषयमा त तपाईँलाई पनि थाहा होला, तपाईँको त पत्रकारिता छ, तपाईँले चाहिँ लगेर उनीहरूको चाहिँ क्यामेरा उनीहरूपट्टि तेर्स्याउनु न, यो प्रश्न उनीहरूलाई सोध्नुहोस् नि।
नेपाल त राम्रैसँग चलाइरहेछ नि त,
नेपाल त राम्रोसँग चलाएको छ नि त, तपाईँले देख्नु भएको छ त राम्रोसँग, यहाँभन्दा कसरी राम्रो चल्छ? यताको सट्टा उता, हिजो केपी मिल्यो, हिजो चाहिँ उता देउबा मिल्यो, अहिले अब प्रचण्ड छुट्यो, उता रासोपा रवि उता ठुटो।
रवि त पछिल्लो समयमा चर्चामा आएको व्यक्ति हो नि त।
रविले चाहिँ गर्यो के त? ऊ त राम्रो पार्टी आफ्नो चाहिँ यहाँनिर चाहिँ भड्खालामा पर्दिनँ म, यस्तो यो कुहिएको किचडमा पर्दिनँ भनेर आएको मान्छे के गठबन्धन गर्नुपर्ने उसलाई जरुरत थियो र? मिसन 84 होइन उसको।
तपाईँको विचार पनि रवि लामिछाने चाहिँ भित्रै सत्तामा मिलेर उहाँले चाहिँ भ्रष्टाचार गरे भन्नेमा तपाईँ हुनुहुन्छ?
सत्तामा मिले घुसखोरी भनेको घुसखोरी हो क्या।